Everybody, welcome to my channel है त। तपाईलाई फेरि मेरो च्यानलमा स्वागत छ है त। आज म तपाईहरुलाई चाहिँ हैन, यदि तपाई के भन्छ ल्यापटप युजर हैन, कम्प्युटर युजर हुनुहुन्छ भने हैन, तपाईलाई चाहिँ यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट हुन सक्छ है त। त्यही भएर चाहिँ यो भिडियो चाहिँ सुरुदेखि चाहिँ लास्टसम्म हेरिदिनु होला है त। आज म तपाईहरुलाई चाहिँ हैन, आज चाहिँ म तपाईहरुलाई चाहिँ यस्तो पाँचवटा वेबसाइटको बारेमा भन्छु है त, जहाँबाट चाहिँ तपाईहरुले चाहिँ कम्प्युटरको सफ्टवेयरहरू चाहिँ फ्रीमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। फ्रीबाट हैन, यो चाहिँ के भन्छ यो वेबसाइटहरू चाहिँ फ्री हो हैन, जहाँबाट चाहिँ कम्प्युटर ल्यापटपको जति पनि सफ्टवेयरहरू हुन्छ नि त्यो सफ्टवेयर चाहिँ के भन्छ डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ है त। हेर्नु त यो सफ्टवेयरहरू नि त के भन्छ वेबसाइटहरू नि त 5 free best website to get computer software छ है। यहाँ त एक नम्बरमा छ www.softonic.com है त। यो चाहिँ सबैले जानिराखेको वेबसाइट हो हैन, प्राय कतिले चाहिँ डाउनलोड गर्नुहुन्छ है त। त्यस्तै गरी सेकेन्डमा हेर्नु त www.filehippo.com है त। यहाँबाट पनि कतिले चाहिँ डाउनलोड गर्नुहुन्छ होला है। त्यस्तै गरी थ्रीमा हेर्नु त यो 3 4 5 नम्बरको चाहिँ अलि के भन्छ तपाईले नहेरेको हैन, डाउनलोड नगर्नु भएको साइटहरू हुनसक्छ है त। 3 नम्बरमा हेर्नु त यो www.download.cnet.com है त यो। त्यसै गरी 4मा हेर्नु त www.sourceforge.com है त। त्यसै गरी 5मा हेर्नु त www.brothersoft.com है त। त्यस्तै गरी चाहिँ म यो वेबसाइटहरू चाहिँ तपाईलाई म चाहिँ के भन्छ खोलेर देखाउँछु है त। त्यसै गरी आफ्नो ल्यापटपमा जानु होला, ल्यापटपको गुगल क्रोममा जानु होला। अहिले चाहिँ मैले गुगल क्रोम खोलिसकेँ। सुरुको चाहिँ तपाईको के थियो भने यहाँ म देखाउँछु अहिले। यसलाई चाहिँ म सानो बनाउँछु हैन, यसलाई यहाँ राख्छु। सुरुको छ तपाईको, हेर्नु है, ठिक छ। सुरुको छ तपाईको हेर्नु त www.softonic.com है त। www.softonic.com है त। इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईलाई यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि यहाँ हेर्नु त के भन्छ डाउनलोड तपाईले चाहिँ विन्डोजको लागि पनि गर्नुहुन्छ, म्याक भनेपछि एप्पल ल्यापटपको लागि पनि गर्न सक्नुहुन्छ, एन्ड्रोइड फोनको लागि पनि छ यहाँ एप्सहरू, त्यस्तै आइओएस आइफोनको लागि पनि छ त है त। तपाईले अहिले चाहिँ मलाई विन्डोजको लागि ल्यापटपको लागि चाहियो भने विन्डोजको लागि चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँ गरिसकेपछि जे चाहिएको छ तपाईलाई यहाँ के भन्छ जुन एप्स चाहिएको छ, मानेको भिएलसी चाहियो भने भिएलसी यसरी लेख्नु होला, यहाँ सर्च गर्नु होला है त। सर्च गरेपछि यहाँ पनि हेर्नु त भिएलसी छ, यहाँलाई क्लिक गरेर अनि के भन्छ त्यसपछि यसको इएक्सी फाइल चाहिँ डाउनलोड गरेर अनि इन्स्टल गर्न सक्नुहुन्छ है त। त्यस्तै गरी अब तपाईलाई म सेकेन्ड वेबसाइटमा लग्छु है त। सेकेन्ड चाहिँ हेर्नु त www.filehippo.com है त। filehippo.com म गएँ त। www dot तपाईलाई filehippo.com है त। filehippo.com enter गर्नु है त। हेर्नु त यस्तो पेज खुल्छ है त। तपाईलाई यदि विन्डोजको लागि चाहियो भने यहाँ विन्डोज छैन, त्यस्तै लागि कुन सफ्टवेयर चाहिन्छ, मान्नुको भिएलसी चाहियो भने यसरी भिएलसी दिनु होला अनि सर्च गरिदिनु होला है त। तल पनि जान सक्नुहुन्छ है तपाईँ, ठिक छ। तल गएर पनि त्यो गर्न सक्नुहुन्छ तपाईँले हैन, ठिक छ। तल पनि गएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ नि त। तल पनि यहाँ त पपुलर के भन्छ एप्सहरू यहाँ छ है त विन्डोजको लागि, ठिक छ। हेर्नु त Avast free antivirus for PC Windows सब छ है त, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को वेबसाइटमा जाउँ है, ठिक छ। तपाईँलाई चाहिँ अब म के लग्छु भने थर्ड वेबसाइट हेर्नु त www.download.cnet.com है त। अहिले मैले यो वेबसाइटमा तपाईँलाई लगेँ www.download.cnet, हेर्नु त www.downloadcnet.com है त। खुल्दैछ हेर्नु त यस्तो वेबसाइट खुल्यो हैन त, यस्तो पेज खुल्यो है त। यस्तो पेज खुलिसकेपछि तपाईँलाई जुन पनि वेबसाइट चाहिएको छ भने यहाँ चाहिँ लेखिदिनु होला। जस्तै भिएलसी चाहियो भने भिएलसी यस्तो लेखेर यहाँ चाहिँ सर्च गर्नु होला है त। यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है त, ठिक छ। यो वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ पपुलर डाउनलोड भनेर यहाँ दिएकै छ हैन, यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। यहाँ त यी, ठिक छ।
त्यस्तै गरी अर्को वेबसाइटमा जाउँ है त। अर्को वेबसाइट छ तपाईँको, हेर्नु त, www.sourceforge.com है त। योमा पनि जानु होला है त, ठिक छ। त्यस्तै www.source sourceforge forg forg.com है त। खुल्दैछ है त। हेर्नु त, यी हेर्नु त, यहाँ त कम्प्युटर के भन्छ सोर्स फोर्क भन्ने एउटा के भन्छ तपाईँलाई के भन्छ यस्तो पेज खुल्यो है त। यहाँ कुनै पनि यदि तपाईँलाई चाहिएको छ, जस्तै भिएलसी चाहियो भने भिएलसी थिच्नु होला, सर्च गर्नु होला, यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। यो वेबसाइटबाट पनि मजाले डाउनलोड गर्न सक्नुहुन्छ है त, ठिक छ। यहाँ हेर्नु त जति पनि डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नु त, मैले भिएलसी हेर्ने बित्तिकै यहाँ हेर्नु त भिएलसी भनेर जति पनि आयो है त। यसलाई क्लिक गरेर डाउनलोड गर्नु। त्यस्तै गरी अर्को वेबसाइट छ तपाईँलाई, यहाँ हेर्नु त www.brothersoft.com है त, ठिक छ। अब म यो थिच्छु होइन, www.brothersoft.com है त। ब्रदर इन्टर गर्नुलाई हेर्नु त यस्तो वेबसाइट खुल्छ है त। यहाँबाट पनि तपाईँलाई डाउनलोड गर्नु सक्छ। तपाईँलाई के को लागि चाहिएको छ यहाँ काट्नु होला है त। हेर्नु त, विन्डोको लागि चाहियो भने विन्डो क्लिक गर्नु होला, एन्ड्रोइडको लागि चाहियो एन्ड्रोइड थिच्नु होला, मोबाइलको लागि चाहियो भने मोबाइल थिच्नु होला, गेमको लागि चाहियो भने गेम थिच्नु होला, ठिक छ। अहिले चाहिँ मलाई विन्डोको लागि चाहियो, विन्डो मैले क्लिक गरेँ। अब के चाहिन्छ तपाईँलाई, जस्तै भिएलसी चाहियो भने भिएलसी यसरी थिच्नु होला, ठिक छ। यसरी नै चाहिँ तपाईँलाई चाहिँ यो के भन्छ पाँचवटा वेबसाइट छ, ठिक छ। यो पाँचवटा वेबसाइटबाट तपाईँले चाहिँ मजाले के भन्छ डाउनलोड गर्न सक्नुहुन्छ है त, ठिक छ। आजको लागि चाहिँ यति नै हो हैन। होप गर्छु कि यो भिडियो चाहिँ तपाईँलाई राम्रो लाग्यो होला हैन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, त्यसलाई थिचिदिनु होला। Thanks for watching and hope to meet you on the next video.